ल, आज छुट्टीको बेलामा इस्लीबाट ल्याएको कि, कस्तो राम्रो के, तोरीको साग जस्तो हेर्नु न, कस्तो दामी के। चोइसाम हो तर चोरी तोरीको, चोरी गरी फेरि तोरीको जस्तो के, दामी हङकङको जस्तो, यस्तो बबाल। मैले यसरी धुन्छु क्या छम छम गरेर है बेसिनमा, माटो साटो पनि सबै जान्छ। एकछिन भिजाएर राख्नुपर्छ, सट्टै जान्छ माटो। त्यही भएर म यहाँ बेसिनमा त केही इधर उधर कुल्ला उल्ला म के हुने है साथीहरू, सफा हो। प्लास्टिकमा राखेको छ, अलिक अलिकति मात्रै पकाउँछु। साग पनि भुटेँ मैले, अलिकति धोएको, भाँडा सानो भयो कि त्यही हालेर खोर्सानी मात्रै लगाएको छु। सानो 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 भुटेको अब खसीको झोल पनि टक्कै भात खानुपर्छ। साग धेरै भयो साथीहरू। ल साथीहरू, आज जुवानाको झोल पकाउँदैछु। कस्तो ए यहाँ पेपर के हो भिजेको, कस्तो पानी पर्छ क्या बाहिर भर्खर। अबे अटु अटु, भर्खर कामबाट आएर यहाँ झोल, कुखुरीको झोल बनाएर टक्क लाएर यस्तो सानो, कति सानो भन्छ कि गाइस, यो टिकटकबाट मगाएको प्रडक्ट हो। साइज नथाहा पाएर सानो अर्डर गरेर 26 साइजको गरेको त यति सानो आएछ कि, तर पनि दामी हुन्छ क्या, तर पुग्छ यतिले। त्यहाँबाट कुखुरीको झोल बनाउँदैछु। आज पानी पर्छ टक्क बुधबार। इ मेरो यस्तो छ हालत नजरिया, कुखुरीको झोल त पाक्दै नजरिया। काइलीको अचार देखेको छ बहिनी, कति धेरै अचार छ, सबै सिद्धिन लाग्यो। अब पठाइदिनु भयो, पठाइदिन्छ बहिनीले बिचरा, दिदी शनिबार आउनुहुन्छ भैरहवा पार्टीमा, त्यतिखेर भेटेर लिने हो। अरू अचार अझै छ टन्नै, यहाँ पनि टेम्परको छ काइलीको अचार, मेरो बहिनीको अचार। त्यही भन्दै अब चस्स परेको झोल बनाउँछु। एउटा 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 भिडियो हाल्नु पऱ्यो नि, फेरि भिडियो नै हालेन भने त मलाई फेरि युट्युबले बिर्स्यो भने बर्बाद छ नि त साथीहरू, गाह्रो छ हौ, गाह्रो गाह्रो छ गाह्रो। त्यही भएर यहाँ अब टक्क लाएर कुखुरीको झोल भेट बनाएपछि एकछिनमा भेटौँला। कस्तो घिलाङ दिन भन्छ क्या आज बाहिर पानी परेर, अस्ति चाहिँ गर्मी भयो, अहिले चाहिँ पानी परेको। ल त साथीहरू, एकछिनमा भन्दै टेबलमा भेटौँला है त। ल रेडी, कस्तो दामी भयो त। सोनुलीबाट ल्याएको पापड। ल हेलो नमस्ते, कुखुरीको झोल पकाएर यहाँ खोइ आएको छ कि आएको छैन। लोकल लोकल त के हो नि, लोकल भने नि के भने नि हार्ड चिकन हो यहाँ त। साग पकाएको अलिक प्यालात्तै भइगएको छ यता भुल्दा त। चना रहेछ छोरीले अघि पकाएको, ढोका पकाउनु कस्तो आवाज आएको छ। चना दिउँसो पकाएर नि छोरीले अलिकति खाएको, यो पनि ट्राई गरेको। अनि यता छ मेरो कुखुरी, लोकल कुखुराको झोल। लोकल कुखुरा त के भन्ने, हार्ड चिकन, बुढो कुखुरा, बुढो कुखुरा भन्नु पऱ्यो। अनि यता मेरो खुर्सानीको अचार खान्छु, खुर्सानी खान्छु, मिर्चो नि भन्छ यसलाई यसरी। अब अचार नबनाएको कि, त्यही भन्दै ल सुरु गरेँ है त हजुर। सागबाट पाकेको छ धेरै साग, कस्तो छ खै। कस्तो मिठो हो साग यो इस्लीको। बिचरा देवी बहिनी आज नै फोन गरेको थियो, साग लिनुहुन्छ भनेर, नेक्स्ट टाइम भन्यो। अस्तिको छ यो, खाएको छैन। पापड त ओभनमा घुमाएको राम्रो हुँदैछ। भातै देखेन, साग धेरै हालेँ क्या, गममा धेरै पकाएको, फेरि भोलि मिठो हुन्न।
मेरो साग त झन् मिठो भएछ अरे। चाख्नु त। वाउ, दामी। टेस्टीको ज्वानो पकाएको पिसेर नि हालिदिएको। साग धेरै पाकेको छ। गफ गर्नलाई साग त पलात्तै। पलात्तै। कस्तो पिरो भएछ क्या, एमा नि पिरो, एमा नि पिरो। खुर्सानी यहाँ, मिर्चो नि। चना नि कस्तो पिरो बनाएको। कस्तो टेस्टी भयो झोल। पिरो। धेरै पाकेको साग प्राप्त भएछ। म हरियो साग के हरियो हरियो मनपर्छ कि मलाई। प्राप्त भयो। तिमीले चना पनि पिरो बनाएछौ अरे? चना पिरो बनाएछ। पिरो भयो। साग के हाल्छ मासुमा? सिम्पल। टमाटर नै हाल्छ। चना पनि पिरो, यो पनि यति धेरै सुक्खा खुर्सानी पड्काएको।
घिनलाग्दो दिनुपर्छ बाहिर, पानी पनि हावा ल। फेरि पापड कस्तो चर्को लाग्यो त मलाई, चर्को पापड के चर्को लाग्यो मलाई। दामी साग मिठो भएको। क्या पिरो प्याज हो। ओ my God, danger पिरो। कसो बसेर अहिले सेपी पनि हाल्दैछु, डेलिभरी आउँछ उसले सेपेको खाना। कस्तो पिरो छ सुकेको खुर्सानी। कस्तो पिरो। धेरै खुर्सानी हालेछु सागमा नि, 8-9 वटा पड्काएको, कस्तो पिरो खुर्सानी। तल राखेको छु कि टिस्यु पेपर दिएर तल फालेको। वाउ, कस्तो मिठो टेस्टी भयो क्या झोल। मसला पिसेर हालेको थियो सिलौटोमा। साग मेरो भयो उपर। यो खुर्सानी पनि साथीहरू यस्तो मिठो छ हरियो खुर्सानी, भित्रै पसेर मुसो भयो क्या, मसलाहरू पसेर जुसी भएको छ क्या। पिरो।
मिठो दामी। छाला मन पर्दैन मलाई। साग नखानु पर्ने मैले, झोलको टेस्टै गयो। ज्वानो पातलो झोल बनाएको। साग खाँदैन अब, धेरै भयो ओभर। झोलको टेस्ट गयो क्या सागले। डल्ले टोक्नु पायो मजा आउँथ्यो। अब शनिबार पठाइदिएछ काली बहिनीले, शनिबार दिदीलाई भैरहवा भेट्दाखेरि ल्याउने। झोल खाऊ जरि। साग त नखाने, खुर्सानी पनि धेरै भयो। नौवटा हालेको यो सुकेको पिरो चाहिँ डेन्जर। साग मात्रै फालेको है साथीहरू, झोल पनि ओभर भयो। अझै यहाँ छ, खानै सकेन। त्यही भएर ल त साथीहरू, आजको भिडियो यहीँ एन्ड गर्छु। अब यो साग एकदमै धेरै हालेको छ कि, हाल्नुभन्दा धेरै के ओभर भयो। फेरि यो ज्वानोको झोलसँग मात्रै खानुपर्ने रहेछ, चिकन झोलसँग। साग भएर अलिक कस्तो भएको मलाई। खान त खाएँ यत्रो एक थाली भात। त्यही भन्दै अब बाई बाई एभ्रिवान, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.